ल गाइस सबैजना हेर कति चाहिँ गाह्रो छ भन्ने कुरा। ल
भाँडा छोडिदिइराख्नु हो सोल्टी।
भाँडा छोड्ने कुरा हुँदैछ। हाम्रो गाइस यता छन् फेरि आधी। बाटो डेन्जर छ है।
बिस्तारै
म हेर कहाँ खोला रहेछ हौ। Be careful guys. कहाँ ब्रुनो?
पारी ढुङ्गा च्याप्प पक्रिनु न फुत्त फुरेर।
अब ठिक हुन्छ, मैले फुक्दैछु मामा।
म त झिक्याउँदैन, त बेथा त।
है। जति माथि गयो उति मजा आउने, तर भिरको टुप्पो पुगेपछि लास्टै डर लाग्ने। तल मेरो भान्जा। अनि यस्तो टुसारो छ, टुसारोमा यस्तो म खाली खुट्टा छु, हिँड्नु परेछ। के गर्नु, बाध्यता हो। रहर भनौँ कि बाध्यता भनौँ।
मामा
त्यो ठाउँमा
पुरा तलतिर बाँच्दो रहेछ।
भान्जा
हजुर मामा,
के भयो त्यो नाम भन्नु उता
कति बजे अहिले?
अहिले 3 बज्यो होला।
3.5
खासै रुचिरहेको छैन, तर भरेको लागि सम्झेर बल्ल मामा
3:30 बजे चाहिँ
3:45 भयो।
आउनु खाउँ मिलेर।
भात खाँदैछौँ। म पनि स्पुन लिएर आउँदैछु।
ए शुभ बिहानी सम्पूर्ण मित्रहरूलाई।
यता कोही निन्द्रामै, हामी चाहिँ अब खाजा खाँदैछौँ 3:30 बजी।
हो
उकालो उकालो जाँदैछौँ। 4 बज्यो, 4 बजीको उज्यालो त छैन। बस यता तल केटाहरू आउँदैछन्, पारितिर पतिहरू। हामी चाहिँ चिलिमढुङ्गा यसरी चढ्दैछौँ। माइला बिराम भएकोले हामीले एकछिन माइलालाई यहाँ आगोले तपाउँदै
आगो फुक्ने काम गर्दैछु है मैले फेरि दाउरा साउरा हालेर
एकछिन पर्खिँदैछौँ। उसलाई विश्राम गर्न दिइरहेछौँ, उसलाई निकै गाह्रो भइरहेछ। अनि सबैजना पाखा भित्तातिर टालिँदै बस्दै सानो भान्जाले चाहिँ आगो बाल्नुमा मेहनत गरेको गरेकै। हामी चाहिँ यसरी बाटो बाटोमा सुत्दै जाँदैछौँ।
सुत्यो।
यता यता खै देखिएनौ हामी त।
हामी हिँडेको 3 घन्टा जति भइसक्यो उकालोमा।
हेलो हेलो, कता कता? ए यता पो।
यो सेल्फीबाट हो कि गाह्रो छ यसरी उकालो हिँडाइ।
थकान मारिरहेको छौँ है हामी चाहिँ,
अझै हाम्रो गन्तव्य ठाउँ त्यो उचाइमा पुग्न बाँकी नै छ। सबैजना हामी यसरी लडिरहेछौँ,
थकान मारिरहेको अवस्था हामी चाहिँ।
यता यता। हेलो हेलो
विश्राम गरिरहेछौँ। हाम्रो कमल अघिदेखि चम्केको चम्केकै अगाडि कुद्नुमा, तर लास्टमा खालि ऊ हिँड्दा चाहिँ पछाडि खर्सु घारीमा यसरी सुतिरहेछौँ हामी।
खर्सु घारीभित्र सुताइ छ।
उज्यालो भएको छैन, लाइट बालेर हाम्रो भान्जाले सिँगडा स्पर्शी भान्जा। यस्तै छ आजको दिनको सुरुवातहरू यसरी हाम्रो हुँदैछ।
मर्निङ।
Hello hello.
अनि कोही माथिल्लो डिलतिर, कोही माथितिर। उकालो हिँड्दा सबैजनालाई थकान लागेर एकछिनको विश्राम।
हाम्रो यो भाँडा पनि हेरिदिनु होला,
हाम्रो भाँडा चाहिँ यहीँ भात पकाउने।
यसरी बोकिरहेको छ। म यहाँ फुक्दैछु यसलाई।
यता
हो
यता चाहिँ माइला बिराम भएर साँड भान्जाले
अब ठिक हुन्छ, मैले फुक्दैछु मामा।
है।
म त झिक्याउँदैन, त बेथा त।
बेथा त ननिकालु, फेरि अलिक बेथा निकालेपछि भरे त्यो
एकछिन बेथा, एकछिन बेथा झिकिदिन्छ उसले तिमीलाई सट्ट।
अलिक अब अहिले यतिले अथवा हुन्छ, एकछिन भएन हाल्छ, फेरि म बेथा निकाल्छु।
हामी हिँड्ने बाटो यस्तो अँध्यारो छ, हामी लाइट बालेर हिँडिरहेको छौँ यसरी, तर हामी पुग्नुबाट डाँडामा चाहिँ यसरी घाम लागिसकेको छ, यत्रो फरक भइसकेको छ।
यहाँ त
यता यति अँध्यारो छ, तर यहाँ माथि चाहिँ घाम आइसकेको छ, यस्तो उज्यालो।
चिलिमढुङ्गा यो चाहिँ।
चिलिमढुङ्गा नाम पनि झन्डै छुटाएछ भन्न।
किसान दाइ यता।
यस्तो
हेलो एभ्रीबडी, अब हामी चाहिँ चिलिमढुङ्गा एकदम नजिक नजिक छौँ।
हामी चाहिँ यस्तो ठाउँमा आइपुगिसक्यौँ।
मामा तुसारो चाहिँ हेर्नु न भुइँमा।
हजुर भान्जा, भुइँमा टुसारो सेतै भइसकेको रहेछ। अनि यो माथि देखेको चुच्चो भनेको चाहिँ फेरि 90 सालको भुइँचालोले भाँचेको ठाउँ हो चिलिमढुङ्गा।
भाँचेर रहेको त्यसको फेद
फेद मात्रै हो, टुप्पा चाहिँ भाँचेर गइसकेको छ। पहिले यो भुइँचालो जानुभन्दा अगाडि चाहिँ यो चिलिमढुङ्गाको टुप्पामाथि चढेर हेर्दाखेरि धरान चाहिँ देखिन्थ्यो अरे राति, बत्तीहरू बलेको जल।
दुईजना जेठे मैले फराक ढुङ्गा क्या दाइ यो बुझ्नुभयो?
हामी चाहिँ
होइन, फेद गरेर फेददेखि निस्किने होला हौ।
मालिङ्गो घाँटीमा
बाटो अल्मलिएर हामी चाहिँ एकदम
आइपुगेका छौँ, जुत्ता चिप्लेर। मालिङ्गो घाँटी छ, लड्यो भने मालिङ्गो ठर्छ, भाँसिने एकदम छ।
बाटो खोज्ने क्रममा छौँ। मामा मालिङ्गोले पुरै खाएको होला नि यो टुसाहरू।
हजुर भान्जा,
ए भालुले मालिङ्गोले भन्नुहोस्।
मालि बेलको पेटी जस्तो भयो त।
हामी चाहिँ यो ठाउँमा चाहिँ बाघ भालुदेखि पनि सुरक्षित बस्नुपर्ने हुन्छ। आमा
ल हामी चाहिँ यस्तो बाटो निस्किँदैछौँ। अझ निस्केको हाम्रो भान्जाहरू है।
बाटो डेन्जर छ, बाटो त होसियार गरेर हिँड्नु है साथी,
यो बाटो चाहिँ भिरै भिर छ,
जोगेर हिँड्नु नि, चिप्लेर फेरि
त्यो ढुङ्गामा पुग्नुपर्ने। आमा बाटो यस्तो छ भिर। सिंह र भान्जा अगाडि हिँड्नु डराएर के भालुले छोप्छ भनेर
सम्भावना पनि छ।
म पनि पसेर हौँ क्या।
ए
हाम्रो
बाटो चाहिँ यस्तो छ, एकदम अप्ठ्यारो छ। यता दाइहरू चाहिँ आउँदै हुनुहुन्छ। हामी पुग्नुपर्ने हाम्रो डेस्टिनेसन चाहिँ यता माथि रहेको छ, यहाँ माथि। अहिले चाहिँ हजुर एकदम गाह्रो भइरहेछ है। ल
पछाडि जुत्ता हातमा लिएर यसरी
पर्दले अब यतामा देखा,
ल सुज फुकाएर पनि एकदम गाह्रो भइरहेछ हिँड्नु।
होइन, हामी भाँडाकुँडा लगाएर जानु।
ल है यता
छोडो
यस्तो बाटो खप्ठ्यारो छ एकदम। ल ल जाउँ जाउँ, कन्टिन्यू कन्टिन्यू।
यात्रा।
जुत्ताहरू चाहिँ हातमा बोकौँ है, अब भरोसा बाटो।
मामा मामा जुत्ता चाहिँ हातमा हो तपाईँको।
भान्जा
ल आफू सुरक्षित हुनुपर्छ। हाम्रो सोल्टी तल हुनुहुन्छ। ए
ल गाइस सबैजना हेर कति चाहिँ गाह्रो छ भन्ने कुरा। ल
भाँडा छोडिदिइराख्नु है सोल्टी। हो
भाँडा छोड्ने कुरा हुँदैछ। हाम्रो गाइस यता छन् फेरि आदि।
भरे अर्को बाटो झर्नुपर्छ।
होइन होइन,
होइन बोकौँ बोकौँ होस्, दुःख सुख गरेर अब दाइ बनाउँदैछु।
विशेष हो यो चाहिँ हाम्रो
ल गाइस बिस्तारै बिस्तारै जुत्ता चिप्लिने सम्भावना।
बाटो डेन्जर छ।
हेट गाह्रो रहेछ नि, गाह्रो छ।
अलिक यहाँबाट तल
हेर त त्यहाँ
विवश दाइ एकदम जोगिएर यात्रा गरौँ है।
यता है आमा, यहाँ झर्दा चाहिँ कसरी झर्नु हौ?
केटाहरू मोज गरिरहेछन् मासाला।
गाल्न गर न।
मासाला के हुँदैन दाइ।
यस्तो ठाउँबाट हामी निस्किँदैछौँ। हामी यस्तो ठाउँमा आइसक्यौँ, पहाडै पहाड जताततै। अनि यस्तो हामी भिरको बाटो चाहिँ आइपुगेको छौँ। यस्तो बाटो हामी चाहिँ हिँडिरहेको छौँ सबैजना। यो बाटो छैन मालिङको गाडी।
उता हेर्नु नि डाँडामा, अलि यहाँ
अनि यो त्यो डाँडा होइन, हामी त यो उता उता जानुपर्ने अरेको। हामी त छौँ एकछिन म भिडियो बनाइहाल्छ। यस्तो यस्तो ठाउँमा आइपुग्यो।
यस्तो हामी तलतिर बस्दै
तर मलाई चाहिँ चिसो लाग्यो फेरि,
अब उचाइमा चिलिमढुङ्गा पुग्न आँटिसकेको छौँ, घाम लागिसकेको छ। यता केटाहरू
कष्टमय छ तर रमाइलो छ माथि पुगेपछि।
यो बाटो एकदम खतरा छ, त्यही भएर म भिडियो बनाउन सकिरहेको छैन। मेरो हालत हेर्ने हो भने म चाहिँ जुत्ता फुकाएर हिँडिरहेको छु, यस्तो खतरा ठाउँ छ डरले। आँट त गरियो, कस्तो ठाउँमा आँट गरियो गरियो जाने पनि।
विशेष गरी यो कोरियामा रहने मेरो भाइहरू मन्दिप, युवराज, कल्याण भाइले पनि हेरेर एकचोटि अनुभव गर्नु होला।
यहाँ आउने कोसिसै नगर्नु होला है, बाटो खराब छ,
जोखिमपूर्ण छ।
सबैजना।
यो चाहिँ भैरौँ पाती है,
भैरौँ पाती है चाहिँ
सुनपाती, भैरौँ पाती, रौँ पाती, भैरौँ पाती गर्ने रक्षा गरिदेऊ।
निलो आकाश भान्जा यहाँ उकालोमा अड्केको यहाँ। आया हामी यस्तो ठाउँमा आउँदैछौँ, घिस्रिँदै घिस्रिँदै म चाहिँ फर्कौँ भनेको साथीभाइ मानिरहेको छैनन् भान्जा भतिजहरू।
हामी
ए
मुटु चसक्क नबनाउनु न हौ।
लास्टै डर लागिरहेछ म
यता हो दाइ, किसन दाइ।
यहाँ। महिलाहरू मासतिर विवश कमल प्रसादहरू
खै खै यता हेर हेर।
हेलो, हामी
यस्तो ठाउँमा छ हामी।
यात्रा निरन्तर जारी छ हाम्रो।
चिलिम चिलिमढुङ्गा
अनि सिनियर खिचिदिनु न, अलिक माइलाले चाहिँ खिच्छ होला।
ए म पनि
माइला यहाँनिर
मामा
उयो पल्लो गाड तर झर्म होला हौ।
उता उताबाट झरौँ हो किसान भरे त है, बाटो खोजेर।
हुन्छ, साह्रै जोखिम छ।
यो त निकै सङ्घर्ष भएर अर्को
है बडी मुस्किल है।
खोया मेरा दिल है, तू ही उसे टुट गए लाए।
ओइ लौ
जति माथि गयो उति मजा आउने, तर भिरको टुप्पो पुगेपछि लास्टै डर लाग्ने। ओ तल मेरो भान्जा। अनि यस्तो टुसारो छ, टुसारोमा यस्तो म खाली खुट्टा छु, हिँड्नु परेछ। के गर्नु, बाध्यता हो। रहर भनौँ कि बाध्यता भनौँ?
मामा हाम्रो चाहिँ फेरि यस्तै छ है, यस्तै छ फेरि।
अच्छा चिसो भान्जा, भान्जाको त जुत्ता भएकोले ठिक छ, म त खाली खुट्टा टुसारो। अच्छा चिसो
त्यो यही हो कि तल दिन्छु देखिन्छ।
कति होइन टुसारो हो।
यी हाम्रो मामा चाहिँ यसरी अप्ठ्यारो बाटोमा दर गाह्रो भएर चढ्नलाई जुत्तै फुकाएर यहाँ सजिलो बाटो आएर जुत्ता लाउँदै हुनुहुन्छ हाम्रो कपाले।
डरले जुत्ता फुकाएको। चिसो टुसारो पनि टेक्नु पऱ्यो नि भान्जा यार।
चिसो त खुट्टाले थाहा पाएको त तपाईँको टेकेको।
कहाँ त्यो टुसारो अन्त कम त चिसो ढुङ्गा छ बरु तातो। म त अघि मोचामा त हिँडेँ नि तल,
मोजा झन् चिप्लिन्छ नि कपा।
चिप्लिँदो रहेछ, फेरि मोचामा फुकाइदिएको। बल्ल अलिकति अघि त मुटु नै कहाँ भयो मेरो त रिङ्गटा चलेर।
त्यो तल्लो भिर त कडारो छ नि त नि। गाइजहरू यसरी चढ्दैछन्, झर्दा चाहिँ लास्टै गाह्रो हुने हो नि त कपा।
हो भान्जा अर्को बाटो खोज्नु पर्ला जस्तो छ, सोधेर भए पनि।
ऊ माथि टुप्पी पुग्न आँटिसके कोही साथीहरू।
चिलिम ढुङ्गा 90 सालको भुइँचालोले भाँचेको भन्थे,
यही टुप्पो होला होइन कपा भाँचेको चाहिँ यो ठुलो।
कन त भान्जा माथि गएर हेर्नुपर्छ।
अनि हाम्रो कोट त कहाँ हो कहाँ देख्दै देखिँदैन छ नि त।
धेरै तल बसेको रहेछौँ है।
बिहान तलबाट आएको भए नि त कहाँ।
माइलाले चाहिँ गाह्रो भएकोले यहाँ सुतेको। वा खतरा ठाउँ। भान्जाले चाहिँ बेल्जियम खन्दै बेल्जियम रहेछ।
माइला कस्तो अप्ठ्यारो ठाउँ छँदैछ नि त, कहिलेदेखिको होला नि भान्जा। झिमझिमाउने आँखाले मन मेरो अल्झेछ। तपाईँले यहाँ औषधि छ अरे कि त खाम भान्जा, माथितिर खानु जाउँ। यस्तो डाँडा काँडा,
टकेको के बेला अब
यस्तो बाटो रहेछ हल्का हिँड्ने। बल्ल बल्ल हामी चाहिँ डाँडा पुग्यौँ। यो डाँडा पुग्यौँ बल्ल। वा हिमाल त
माइला दोस्रो लस खोल्दा यहाँ म एउटा भिडियो हालिदिइहाल्छु क्या, नेट चल्दैन नि त।
ठुलो सङ्घर्ष र मेहनत पछाडि म आइपुगेँ।
यहाँबाट त झनै दिक्तिर त देख्ने रहेछ नि,
यो त माइला
शर्माहरू देख्ने रहेछ।
यो ठाउँ चाहिँ चिलिमढुङ्गा भन्छ, जुन चाहिँ यो 90 सालको भुइँचालोले भाँचेर यो ठाउँ चाहिँ अलिक होचो भएको।
अलिअलि चले जस्तो लाग्यो कि चलेछ।
हामी हाम्रो गन्तव्य ठाउँमा आइपुग्न सफल भएको छौँ।
ए
यो ठाउँ चाहिँ एकदम सुन्दर छ। हामी हाम्रो जति हिँड्दाको त थकानहरू छिनभरमै ठिक भएको छ।
यो सुनिँदो रहेछ त नि।
हेलो,
अन्त चिसो होइन यार,
हेलो, हामी चाहिँ सुलिचुम डाँडा चढ्नु चाहिँ खालि सुलिचुम आउँछ चिलिमढुङ्गा चढ्नु चाहिँ सफल भयौँ।
चिलिमढुङ्गा,
अहिले चाहिँ हाम्रो कति बज्यो भने सिधा 8 बज्ने भइसकेको छ।
ल एकचोटि यहाँ सबैजना उभौँ त।
ल फाइनली गाइस छोरा हानौँ।
आमा
चिनहरू त
ए
चिलिमढुङ्गा
ट्याटु।
चिलिमढुङ्गामाथि हामी 8 भाइ आइपुगेको छौँ
फाइनल्ली आइपुग्यो। 4 घन्टाको के भन्छ
यात्रापछि।
आज बिहान चाहिँ हामी सुतेर उठेको ठाउँदेखि चाहिँ 4.5 घन्टा जति चाहिँ हिँडेर आइपुग्नु सफल भइयो।
रफ्तार हिँडाइमा क्या
लगभग हामी हिँडेको चाहिँ 2 दिन भइसक्यो होइन,
2 दिन।
2 दिन भयो।
आजसँग 2 दिन भयो। अब जसो तसो डाँडा चाहिँ चढियो, तर झर्ने चाहिँ कसरी भन्ने कुरा चाहिँ यहाँ सोच्नै पर्ने छ।
बाटो चाहिँ एकदम डेन्जर छ नि त है।
अब सुइँ आउने भुइँमा चाहिँ
बाटोहरू चाहिँ अब तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन कस्तो छ भनेर। अब
ल म यहाँ फोटो बनाउँछु ल।
ल फोटो खिचौँ त दाइ।
मादल मादल
ए दाइ एकछिन अघि बाटोमा चाहिँ
ए डाँडो त करा रहेछ है।
जम्पिङ भान्जा खतरा छ होइन, नउब्रु भान्जा, धारिलो छ धारिलो छ भयो भयो।
नपाउन
तल नर हिँडेर आउन सकिँदैन।
कसको हस्पिटल आयो? चलेन कि
बाटो डेन्जर छ है।
चाहिँ थाहा जस्तै
म त कहाँ खोला पो रहेछ हौ।
Be careful guys.
कहाँ कहाँ उब्रिनु?
पारी ढुङ्गा च्याप्प पक्रिनु न फुत्त फुरेर।
भिडियो बनाउनु पर्ने नि यो चाहिँ।
भिडियो बना होला नि कमल। खोइ कमल ल त्यो म आगो बनाउँछु।
छ
यहाँ उता देखाइदियो उतो।
यस्तो छ क्या यहाँ चाहिँ गाइस खासमा चाहिँ।
यता लिचु चरा टोकाइ पनि रहेछ है, खाने जस्तो रहेछ।
भिडियो बनाउनु त त्यो ठाउँमा।
खाने जस्तो गरेको छ नि, त्यो माथि नचढ्नु पर्ने रहेछ यो सबै चराउँदो रहेछ। के नाम रहेछ?
यो है पुरा तलतिर बाँच्दो रहेछ।
Hello hello. हा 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 आहा हा हा।
हामी चाहिँ यस्तो ठाउँमा चाहिँ छौँ। म चाहिँ अब गाह्रो हुने भयो त पारी जानु।
किन हो दाइ? के टङटङ गरेको?
सबैजनाको। ल हामी
यो भाँडाले चेप्दैन।
के त भाँडा अलिकति फाल्दैछ क्या। नाचौँ नाचौँ एकछिनमा म हल्का भिडियो सबैको होस् कि, त्यसो चाहिँ भिडियो स्टप गरिदिन्छु म।
होइन, नाचेको गाउँतै नाचेको गरौँ न, हाम्रो लागि के
ए अँ गर्ने त्यसपछि टिकटक भिडियोहरू
टिकटकमा
टिकटकमा देखेको
तिमी नै
छिटो गीत गाउन एकछिन नाच्नु।
तिमी नै मेरो बेहुली,
कलेजी छेउमै सजाउला, घरबारै बसाउला, फिरफिरे वन्ची सरर के भर लाउने पो हो कि माया, मरेर लानु के छ र, मरेर लानु के छ र।
आकाशमा उड्ने
गौथाली भेटियो दौतारी, आकाशमा उड्ने गौथाली भेटियो दौतारी।
भाग्यले हो